Hello साथी, good morning. आज म बिहानै उठेको छु। हुन त मेरो दैनिक उठ्ने समय नै यही हो। बिहानको 4:35 भएको छ। खास गरेर चाहिँ मेरो आज दिनभरिको गतिविधिलाई चाहिँ यो भिडियोमा कैद गरेर यहाँहरू समक्ष पुर्याउने मेरो प्रयास रहनेछ। अहिले चाहिँ म बिहानै उठेर बेसार पानी कागती खाँदैछु। अनि fresh हुन्छु। Fresh भएर अनि शारीरिक अभ्यासको लागि जाँदैछु। अनि त्यसपछि भनौँ न यहाँ दिनभरि मैले गर्ने गतिविधिलाई चाहिँ यो भिडियोमा कैद गरेर यहाँहरू समक्ष देखाउने प्रयास गर्नेछु। अहिलेलाई चाहिँ छुट्यौँ है त। यहाँ हिजो स्याउ ल्याएको छ, अनि अब अहिले एउटा स्याउ खान्छु। रात छ हेर्नु है, पुरै अँध्यारो छ। यो स्याउ खान्छु अनि लाग्नुपर्छ। सधैँ त हुँदैन, कहिले काहीँ स्याउ, कहिले अन्डा, कहिले के कहिले के यस्तै खान्छु। अन्डा चाहिँ प्रायः उताबाट gym मतलब कि त्यो एक्सर्साइजबाट फर्केर fresh भएर खान्छु। यस्तै हो, घरमा जे जे छ त्यही त्यही खाने हो। हिजो ल्याएर छ अनि आज खान पाइयो। साथीहरू, म चाहिँ निस्केँ, light of गरिदिन्छु, बलिरहन्छ। बाहिर यस्तो अँध्यारो छ, हेर्नु होला। छ यहाँ। घर बनाउन माटो भरेछ।
Cycle पनि त्यहाँ अलिक पुगेको थियो। सबै यही cycle लाग्यो। राति video हेर्ने competition हुन्थ्यो।
ए।
तल।
घरको बिहानको काम सबै सकाएर अनि म अहिले यहाँ पसल आएँ। पसलमा अब बिहान खासै हिजो आज व्यापार पनि छैन, काम ताप्ने बस्ने अब यस्तै छ। अब राम्रो हिजो अस्तिको जस्तो व्यापार पनि छैन, आयो बस्यो काम ताप्यो, अब यस्तै छ, के गर्ने, त्यही पनि बस्नै पर्यो। यसरी साथीहरूसँग बस्यो, गफियो, भलाकुसारी गर्यो, दुःख सुख गफ गर्यो, चिन्तन गर्यो, अनि त्यही हो, के गर्ने। भान्जो के छ हालखबर? साथीहरू म आएँ पसलबाट, मलाई पालो दिन गएँ। आज चाहिँ मैले ढिँडो बनाऊ है भनेर भनेको थिएँ, ढिँडो बनाएर छ, म त्यो ढिँडो खान्छु। आजको ढिँडोमा चाहिँ यो कोदोको ढिँडो अनि तोरीको साग, यहाँ यो चाहिँ माछा, त्यो माछाको अचार, यो readymade हो। यो चाहिँ टमाटरको अचार, यो हाम्रो ब्रोइलरको meet मासु, यही छ साथीहरू आजको परिकार। मेरो बानी चाहिँ खास गरेर ढिँडो खाने बानी छैन, तैपनि प्रयास गर्छु। म पहिला त ढिँडो खाँदै खाँदैन थिएँ, अहिले चाहिँ यसो कहिलेकाहीँ रहर लाग्छ र खान्छु पनि, यताउता गयो भने। ल साथीहरू, पहिलो गाँस, पहिलो bite सागसँग, तोरीको साग, यो आफ्नै बारीमा छरेको थिएँ। ल म चाहिँ खान जान्दिनँ, तैपनि ठिक लाग्छ है कहिलेकाहीँ खानको लागि चाहिँ। साथीहरू ढिँडो पनि मजाले खाइयो। अब मेरो लागि चाहिँ अब धेरै पनि थियो, तर जे होस् खाइयो, मिठो लाग्यो। Chicken gravy पनि एकदम test लाग्यो। त्यो त मैले अझै पनि बाँकी राखेर घरै खान्छु भनेर बाँकी राखेको छु। यिनीहरू सानसाना कुखुराहरू छ, ठुल्ठुलो कुखुराहरू पनि छ, तिनलाई यो कुखुरालाई दिन जान्छु। घरबाट देखिने दृश्य चाहिँ यस्तो छ, कपडाहरू सुकाएको छ। Okay साथीहरू, म हेर्नु न साथीहरू, खोर्सानी रोपेको बल्ल चिचिला लाग्यो यो, नत्र त हो खालि यो उसले खाएको खाएकै के अरे कमिलाले खाएकै खाएको गरेर बल्ल फुल खेल्न लाग्यो। यस्तो छ साथीहरू, अझै पनि सयपत्री फुलहरू फुलिराखेको छ। साथीहरू अब धेरै कुराहरू देखाउँला भन्ने सोच बनाएको थिएँ, अब यो घरको भित्री कुराहरू त के देखाइरह भएर होइन। अनि अर्को कुरो, अब आउने अब भिडियोहरू चाहिँ प्रयास गर्छु, अलि राम्रो राम्रो video ल्याउने प्रयास गर्छु। यस्तै हो, यहाँहरूको दिन शुभ होस्, सुस्वास्थ्य रहन् सबैजना है, हाँसी खुसी रहनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। साथै भिडियोलाई चाहिँ माया गरिदिनु होला, like comments subscribe गरिदिनु होला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त,